जय मसीह। आज रमाइलो खुसीको दिन र परमेश्वरलाई धन्यवाद दिनुपर्ने दिन। तपाईँहरू कतिजना मसँग आज मेरो परमेश्वर बोल्दै हुनुहुन्छ, म परमेश्वरको कुरा सुन्नलाई आएको छु भनेर भित्र हृदयदेखि तयार भएर आउनु भएको छ? आमेन। मसँग परमेश्वर बोल्दै हुनुहुन्छ र म मेरो प्रभुको कुरालाई सुन्दैछु, सुन्नको लागि यहाँ आएको छु भनेर जो जति तयारी हृदयले आउनु भएको छ उहाँहरू सबैसँग परमेश्वर बोल्नुहुन्छ। अनि एउटा उत्साहजनक कुरा र हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा, जब हामी स्वच्छ हृदयले, आनन्दित हृदयले, पुरा हृदयले उहाँको प्रशंसामा मग्न हुन्छौँ, तपाईँलाई थाहा छ के हुन्छ? तपाईँलाई परमेश्वरले स्वतन्त्र तुल्याउनुहुन्छ अनि तपाईँलाई परमेश्वरले निको पनि पार्नुहुन्छ। त्यसकारणले यो संयुक्त रूपमा हुने साप्ताहिक आराधना सेवामा आउनलाई अल्छी मान्नुहुन्न, आउनुहोस्। हामी विगतका दिनहरूमा परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। त्यसकारणले त्यो अधिकारको प्रयोग चाहिँ हामीले विश्वासयोग्य भएर गर्न पर्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। अनि त्यसै सिलसिलामा गएको हप्तामा परमेश्वरको अधिकार जो परमप्रभु परमेश्वरले तपाईँ अनि मलाई उहाँको नाउँमा जिउनेहरूलाई जुन अधिकार दिनुभएको छ, त्यो अधिकारलाई प्रभावशाली ढङ्गले, एकदमै शक्तिशाली ढङ्गले त्यो अधिकारलाई प्रयोग गर्ने हो, चलाउने हो, बढाउने हो भनेदेखि पवित्र आत्मालाई हामीले हाम्रो हृदय जीवनमा काम गर्न दिनुपर्छ भन्ने कुरालाई हामीले गएको हप्तामा छोटो रूपमा हेरेका थियौँ। आज चाहिँ हामी त्यसैलाई निरन्तरता दिँदै अगाडि बढ्दै जाँदैछौँ। अनि आज हामीले हेर्ने कुरा चाहिँ, यदि हामी साँच्चीकै परमेश्वरको निम्ति शक्तिशाली जीवन जिएर, परमेश्वरको निम्ति शक्तिशाली कामहरू गर्दै, परमेश्वरको निम्ति शक्तिशाली साक्षी भएर हाम्रो गाउँ टोल समाज मण्डलीमा जिउने हो भने परमेश्वरको वचनमा पवित्र आत्माको सम्बन्धमा दिएको शिक्षालाई हामीले बुझेर मात्रै पुग्दैन, पालन गर्न पर्छ। किन? म एक दुईवटा खण्ड पढ्छु, असाध्यै ध्यान दिएर सुन्नुहोस्, किनभने आज म विश्वस्त छु र म अत्यन्त धेरै प्रार्थना गरेर तपाईँहरू सबैका लागि एकदम धेरै प्रार्थना गरेर आएको छु र म विश्वस्त छु, मेरो मनभित्र म पक्का छु तपाईँ हजुरहरू एक एकजनासँग आज प्रभु बोल्दै हुनुहुन्छ। त्यसकारणले तपाईँले आफ्नो हृदयलाई इमान्दार साथ खोलिराख्नुहोस्। म प्रभुको वचन सुन्दैछु, म परमेश्वरको वेदीमा छु, परमेश्वरको उपस्थितिमा छु र मेरो परमेश्वरले आज मलाई जे भन्नुहुन्छ मैले भित्र हृदयमा त्यसलाई राख्नुपर्छ र त्यस अनुसार म अगाडि जिउनुपर्छ। अनि यो सच्चा भक्ति र यो सच्चा निष्ठाको बुझाइलाई, विचारलाई तपाईँले मनमा लिएर अगाडि बढ्नुभयो भने तपाईँले सोचेभन्दा, जानेभन्दा, खोजेभन्दा, चाहेभन्दा अझ धेरै शक्तिशाली किसिमले तपाईँ जोसुकै हुनुहोस्, तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। यो कुरालाई आज हामी अगाडि बढाउँदैछौँ। यूहन्नाको सुसमाचारको 14 अध्यायलाई पल्टाउनु होला अनि त्यसबाट 14 अध्यायबाट केही खण्ड र अनि 15-16 अध्यायबाट पनि एक दुई एक दुई खण्डहरू पढ्दै हामी अगाडि बढ्दै जानेछौँ। र हामीलाई आज प्रभु येशू ख्रीष्टले पवित्र आत्मा परमेश्वरको हामीहरूको जीवनमा हुने सेवाको बारेमा उहाँले कसरी काम गर्नुहुँदो रहेछ हामीहरू हरेक विश्वासीहरूको जीवनमा र पवित्र आत्माले गर्नुहुने कामको बारेमा प्रभु येशू स्वयंले कस्तो शिक्षा दिनुभएको छ, के कुरा सिकाउनु भएको छ, आज हामी त्यसलाई हेर्नेछौँ। 14 अध्यायको 17 पदलाई म पढेर सुनाउँदैछु। यहाँ यसरी लेखिएको छ, 14:17 र 26लाई म पढ्दैछु। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूमा वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। उहाँ तिमीहरूमा रहनुहुनेछ। अनि 26 ले यसो भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीलाई भनेका सबै कुरा तिमीलाई याद दिलाइदिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँले साधारण कुरा सुन्नुभएको छैन, अहिले भर्खरै परमेश्वरको वचनबाट असाध्यै शक्तिशाली कुरा सुन्दै हुनुहुन्छ। त्यस कारणले तपाईँले भित्र हृदयदेखि प्रभु यो तपाईँको वचन आज मेरो लागि हो, त्यसकारण म तपाईँको वचन जे सुन्दैछु त्यसलाई मेरो भित्र हृदयमा राखेर जिउँछु भनेर तपाईँ त्यो प्रकारले निष्ठा र भक्तिपूर्वक उहाँलाई आफ्नो हृदयमा काम गर्न दिएर उहाँको वचनलाई सुन्नुहोस्। आजदेखि उपरान्त तपाईँ जस्तो जिउनु भएको थियो त्यस्तै अब उपरान्त जिउनु हुने छैन। यदि यो परमेश्वरको वचनलाई, आजको परमेश्वरको वचनको शिक्षालाई तपाईँले भित्र हृदयमा राखेर जिउनु भयो भने, आउनुहोस् प्रार्थना गरौँ। आफ्नो हृदयलाई तयार गर्नुहोस्। प्रार्थना गर्ने भनेको चर्चको विधि विधान पुरा गर्ने भनेको होइन। उहाँको नजिक गएर उहाँलाई आफ्नो भित्र हृदयमा बोल्न दिनको लागि आफ्नो हृदयलाई तयार पार्ने हो। आउनुहोस् त्यस कारणले प्रार्थना गरौँ। हे हाम्रा सर्वोच्च परमेश्वर पिता, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ प्रभु। त्यस कारणले पवित्र आत्मा तपाईँको वचनद्वारा हामी प्रत्येकसँग हामी भित्र तपाईँ प्रभु बोल्नुहोस्। पढिएका वचनका खण्डहरू लगायत अब यसपछि पढिने वचनका खण्डहरूमा पनि तपाईँ प्रभुका प्रभुको आशिष, अभिषेक, प्रकाश र तपाईँको वचनको गहिरो सत्यता भित्रसम्म हामीलाई पुर्याउनुहोस् भनेर प्रभु दिलैदेखिको हाम्रो यो प्रार्थनालाई सबै मण्डली मिलेर येशू प्रभुको नाउँमा चढाएका छौँ। आमेन। यहाँनिर दुई तीनवटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू तपाईँले सुनिसक्नु भएको छ। त्यस कारणले तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस्। निकै गम्भीर भएर असाध्यै ध्यान दिएर होसियारपूर्वक सुन्नुहोस्, ताकि तपाईँहरू कोही पनि प्रभुसँग जिउने जीवनमा भ्रममा पर्न नपरोस् अनि पिछडिएको जीवन जिउन नपरोस्, उल्टो पाल्टो जीवन जिउन नपरोस्। हामीले तपाईँले भर्खरै 14:17 पढ्यौँ, तिमीहरू उहाँलाई चिन्छौ, तिमीहरू उहाँलाई चिन्छौ। त्यति मात्र भनेर पूर्ण विराम लगाएको छैन। अझ अगाडि के भन्छ? उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर तपाईँहरू हरेकसँग जिउनु भएको छ। तपाईँहरू हरेकको जीवनभित्र हुनुहुन्छ, तपाईँहरू हरेकमा जिउनु भएको छ। यो कुरा चाहिँ कुनै विद्वानले भनेको होइन, यो शिक्षा चाहिँ कुनै भक्तले दिएको शिक्षा होइन। स्वयं प्रभु येशू ख्रीष्ट तपाईँहरू एक एकजनासँग बोल्दै हुनुहुन्छ। पवित्र आत्मा तिमीहरू हरेक भित्र, एक एकजना भित्र हुनुहुन्छ, हुनुहुनेछ भनिएको छैन। तिमीहरूले कुनै कुनै ठुलो कुराहरूको कल्पना गरेर सपना देख्यो भने हुनेछ, तिमीहरूले कुनै ठुला ठुला काम गर्यो भने हुनेछ, तिमीहरूले धेरै धेरै पैसा चन्दा दियो भने हुनेछ, तिमीहरूले कुनै ठुला ठुला काम गर्यो भने हुनेछ भनिएको छैन। यति मात्रै भनिएको छ, तपाईँहरू सबै विश्वस्त हुन आवश्यक छ कि उहाँ अहिले तपाईँहरू सबैसँग हुनुहुन्छ, सबैसँग हुनुहुन्छ। अब कुरा यति मात्रै हो, अब कुरा यति मात्रै हो, उहाँलाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनुपर्छ। उहाँलाई बट्टाभित्र थुनेर राख्ने होइन, चिडिया घरभित्र कसैलाई देखाउन राखेको जन्तुहरू सजाएर राखे जस्तो राख्ने होइन।
उहाँलाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनुपर्छ, काम गर्न दिनुपर्छ। यो भनेको के? जबसम्म परमेश्वरको आत्मालाई प्रभु येशू ख्रीष्टले यहाँनिर हामी सबैलाई सिकाउनु भए जस्तै गरिकन उहाँलाई काम गर्न हामी दिँदैनौँ, जबसम्म उहाँलाई हामी काम गर्न दिँदैनौँ। राम्रोसँग सुन्नुहोस्, 26 पदमा प्रभु येशू यसो भन्दै हुनुहुन्छ, पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। पहिलो कुरा, परमेश्वरको वचनका गहिरो सत्यताको अर्थ बुझ्न सक्ने तुल्याउनुहुन्छ तपाईँलाई पवित्र आत्मा परमेश्वरले। पहिलो कुरा यही खण्डमा। दोस्रो कुरा, र मैले तिमीलाई भनेका सबै कुरा, सबै कुरा, एउटा दुईटा तिनटा मात्र होइन, पढे लेखेका मानिसहरूको लागि मात्र भनेको होइन, तालिम लिएका मानिसहरूको लागि मात्र यो भनिएको होइन, मण्डलीका पदाधिकारीहरूको लागि मात्र यो भनिएको होइन। यो हजुरहरू एक एकजना सबैलाई प्रभु येशू स्वयंले सम्बोधन गरेर भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई सिकाएको कुरालाई पवित्र आत्माले नै याद दिलाइदिनु हुनेछ। अब सुन्नुहोस्, यसपछिको कुरा असाध्यै महत्त्वपूर्ण छ। यसको अर्थ यही हो, यदि हामी प्रभुका मानिसहरूले, यदि तपाईँले ख्रीष्ट येशू प्रभुलाई आफ्नो हृदयमा काम गर्न दिनुभएको, जिउन दिनुभएको छ भने पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिएकै हुनुपर्छ। पवित्र आत्मा परमेश्वरलाई जबसम्म तपाईँ हामीले हाम्रो जीवनमा काम गर्न दिँदैनौँ, दुईटा ठुल्ठुलो नोक्सान हुन्छ। अनि त्यो नोक्सान तपाईँको न त ज्ञानले, न त धनले, न त धर्मले, न त दान चन्दाले, न त तालिमले, न त योग्यताले, न त मान प्रतिष्ठाले पुरा गर्छ। पवित्र आत्माले मात्रै परमेश्वरका वचनका शिक्षा सिकाउनुहुन्छ। परमेश्वरका वचनका शिक्षा, परमेश्वरका वचनको गहिरो सत्यतातिर हरेक एक एकलाई डोर्याउने काम चाहिँ पवित्र आत्मा परमेश्वरले मात्रै गर्नुहुन्छ। अब यसको अर्थ के हो त? यदि तपाईँ हामीले पवित्र आत्मा परमेश्वरलाई हाम्रो हृदयमा काम गर्न दिएका छैनौँ भने बाइबललाई सुनेर मात्रै हुँदैन, बाइबलको सन्देशलाई, बाइबलको शिक्षालाई सुनेर मात्रै हुँदैन, सुन्दाखेरि सुन्ने मात्रै हुन्छ। परमेश्वरको आत्मालाई तपाईँले आफ्नो हृदयमा काम गर्न नदिउन्जेल तपाईँले बुझ्नुहुन्न। यो हो, तपाईँले बुझ्नुहुन्न। सुन्न त सुनेको जस्तो लाग्छ, बुझ्न त बुझेको जस्तो लाग्छ, तर त्यो सबै कुरा मानवीय सतहमा मात्रै सीमित हुन्छ। ती सबै कुरा मानवीय सतहमा मात्रै सीमित हुन्छ। त्योभन्दा माथि परमेश्वरको शक्तिको अनुभव गर्न सक्ने गहिराईमा तपाईँ पुग्न सक्नुहुन्न। त्यस कारणले यो वचनको, परमेश्वरको वचनको शिक्षाको गहिरो गहिरो सत्यता भित्र भित्र गहिराईमा पुगेर अनुभव गर्नको लागि चाहिँ परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई तपाईँ अनि मलाई हाम्रो हृदयमा, जीवनमा जिएर काम गर्न दिनुपर्छ। अब यो भनेको के हो, हामी बिस्तारै भोलि पर्सि हेर्दै गरौँला। यी दिनहरूमा हामीलाई धेरै महत्त्वपूर्ण कुराहरू प्रभुले सिकाउँदै हुनुहुन्छ। त्यस कारणले मेरो आग्रह अनुरोध, तपाईँहरू कोही पनि सेवामा नछुट्नुहोस्। अनि तपाईँले आफ्ना साथी सङ्गी, गाउँले, टोल छिमेक, यहाँ सेवामा आउनेहरूलाई पनि यो खबर, यो जानकारी दिनु पनि तपाईँको परम कर्तव्य, तपाईँको जिम्मेवारी हो। आज यी दिनहरूमा परमेश्वरले हाम्रो मण्डलीलाई यस्ता गहिरा कुराहरू सिकाउँदै हुनुहुन्छ, नछुट्नुहोस् है भन्ने जिम्मा पनि तपाईँको हो। अनि दोस्रो कुरा यहाँ 26 पदमा यसरी लेखिएको छ, प्रभु येशू भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई भनेका सबै कुरा, सुन्नुहोस् है राम्रोसँग, मैले तिमीहरूलाई भनेका सबै कुरा, यो बाइबल धर्मशास्त्रमा लेखिएका तपाईँले पढ्ने कुरा र सेवा सङ्गति, घरेलु सङ्गतिहरूमा तपाईँले सुनेका कुरा, त्यसको गहिरो अर्थ चाहिँ त्यति बेला मात्रै तपाईँ बुझ्नुहुन्छ, त्यति बेला मात्रै तपाईँ सम्झन सक्नुहुन्छ, त्यति बेला मात्रै तपाईँको हृदय जीवनमा क्रियाशील हुन्छ, जति बेला तपाईँले पवित्र आत्मालाई आफ्नो हृदयमा काम गर्न दिनुहुन्छ। न त सुनेको मात्रै हुन्छ, याद दिलाउने काम पनि हुँदैन, सम्झन पनि सक्नुहुन्न।
हो, त्यसै कारणले आज दुःखको कुरा यही छ, हामीले जे गर्न हुन्न त्यो गरिराखेका छौँ, जे गर्नुपर्छ त्यो गरिराखेका छैनौँ। यसको कारण त्यही हो कि पवित्र आत्मालाई हामीले हाम्रो हृदय जीवनमा स्थान दिएनौँ, महत्त्व दिएनौँ, काम गर्न दिएनौँ। त्यस कारणले जति सुने पनि जस्ताको तस्तै, जति पढे पनि जस्ताको तस्तै। किन? किनभने हाम्रो प्रयासमा हामी जिउँदैछौँ, हाम्रो कोसिसमा हामी जिउँदैछौँ। तपाईँ आफ्नो कोसिसमा जिउँदै हुनुहुन्छ, मान्छेले केही भन्ला कि भन्ने डरमा जिउँदै हुनुहुन्छ। मैले क्रिस्चियन धर्म लिएको छु, त्यसकारण क्रिस्चियन धर्मले यसो गर्नु हुँदैन भन्ने कुराले जिउनु भएको छ। यी सबै कुरा गलत हुन्, यी सबै कुरा गलत हुन्। यी सबै कुराको गहिराइभित्र तपाईँ त्यति बेला पुग्नुहुन्छ जब परमेश्वरको आत्मालाई तपाईँले आफ्नो हृदयमा काम गर्न दिनुहुन्छ, तपाईँले आफ्नो हृदयमा जब काम गर्न दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनिएको छ सल्लाहकार, पवित्र आत्मालाई सल्लाहकार भन्ने उपनाम दिएको कारण पनि यही नै हो। प्रभु येशूले पवित्र आत्मालाई तपाईँ नि हामीसँग सदा सर्वदा जिउन, रहन र हामीहरूको जीवनमा काम गर्नको निम्ति पठाउनु भएको हो। उहाँले कसरी काम गर्नुहुन्छ तपाईँ हामीहरूको जीवनमा भन्दा सल्लाहकारको भूमिका खेल्नुहुन्छ। तपाईँलाई पल पलमा, निमेष निमेषमा, घडी घडीमा तपाईँलाई उहाँले सिकाउँदै हुनुहुन्छ। पवित्र आत्माले बोल्दै हुनुहुन्छ, त मेरो छोरा होस्, त मेरो छोरी होस्, तैँले यसो गर्नुपर्छ, तैँले यसो गर्नुहुन्न भनेर पल पलमा सिकाइराख्नु भएको छ। तर हामीहरू धेरैको आत्मिक कान चाहिँ बहिरो भएको छ। किनभने सल्लाहकारले सिकाउने हो, सल्लाह दिने हो, तपाईँको जीवनलाई आशिषमय बनाउने हो, तपाईँको जीवनलाई अरू धेरैको निम्ति आशिषमय बनाउने हो, अनि तपाईँको जीवनलाई अरू धेरैको निम्ति, अरू धेरैलाई प्रभुमा हुर्काउने, बढाउने बनाउने हो। तर पवित्र आत्माको आवाजलाई, शिक्षालाई, सन्देशलाई, चुनौतीलाई, उहाँको सल्लाहलाई तपाईँ हामीले सचेत भएर, होसियारी भएर वास्ता नगरेको कारणले, नसुनेको कारणले, हाम्रो हृदयमा उहाँलाई हामीले, हाम्रो जीवनमा हामीले उहाँलाई काम गर्न नदिएको कारणले उहाँको सल्लाहलाई हामीले पैताला पनि राख्यौँ। त्यस कारणले हामी बढ्न सकेनौँ। त्यस कारणले तपाईँको जीवनबाट धेरै आशिषित भए हुन सकिराखेका छैनन्। त्यस कारण तपाईँ आफै भित्र पनि जुन हदसम्मको परमेश्वरमा जिएको जीवनमा जीवन अनुसारको शान्ति, सन्तुष्टि, आनन्द र शक्तिको अनुभव गर्नुपर्ने हो, त्यसको अभाव भएको कारण पनि यही हो। ज्ञान भएर पुग्दैन, यहाँ मात्रै थुपारेर पुग्दैन। यहाँको कुरा यहाँसम्म ओर्लिनलाई धेरै गाह्रो छ, धेरै समय लाग्छ। अनि उनीहरूको त्यस्ता विश्वासीहरूको जीवनमा मात्रै यहाँ भएको कुरा यहाँ चाँडै ओर्लिन्छ, जुन विश्वासीले पवित्र आत्मा परमेश्वरलाई आफ्नो जीवनमा काम गर्न दिएका छन्, काम गर्न दिएका छन्। अनि यसै गरी 15 अध्यायको 26 मा हामीले पढ्यौँ भने पनि यही प्रकारले लेखिएको छ, जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। उहाँले नै अथवा पवित्र आत्मा परमेश्वरले नै, जसलाई सत्यको आत्मा भन्ने उपनाम, शीर्षक यहाँ टाइटल दिइएको छ, उहाँले नै ख्रीष्ट येशू प्रभुलाई तपाईँले मैले जसरी चिन्नु पर्ने हो त्यसरी चिन्ने र जति नजिक हुनुपर्ने हो त्यति नजिक तपाईँलाई लैजाने, मलाई लैजाने काम पनि पवित्र आत्मा परमेश्वरले नै गर्नुहुन्छ। त्यस कारणले आज हामीले विश्वास गरेको धेरै वर्ष भयो, आज तपाईँहरू धेरैले विश्वास गरेको धेरै वर्ष भयो, आज तपाईँले परमेश्वरको प्रभु येशूलाई विश्वास गरेर आफ्नो जीवन सुम्पिनु भएको धेरै समय भइसक्यो। बाइबलका थुप्रै कुराहरू, वचनका कुराहरूको ज्ञान तपाईँसँग होला, जानकारी तपाईँसँग होला, तर तपाईँले त्यो खालको जीवन जिउन नसक्नु भएको कारण यही हो। आज गाँठो फुकेको छ कि पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा अब काम गर्न दिनु पर्यो। जबसम्म यो काम तपाईँ हामीले गर्दैनौँ आफैले जानी बुझिकन भने ख्रीष्ट येशूलाई तपाईँले जति नजिकबाट चिन्नुपर्ने हो, ख्रीष्ट येशूसँग तपाईँ जति नजिक हुनुपर्ने हो त्यति नजिक पनि हुन सक्नुहुन्न, त्यति नजिक पनि हुन सक्नुहुन्न। तपाईँको मनमा लाग्छ मैले बाइबल पढेको छु, तपाईँको मनमा लाग्छ मैले प्रार्थना गरेको छु, तपाईँको मनमा लाग्छ म चर्चमा गइराखेको खालको काम कुराहरूमा म सहभागी भएको छु, अनि मैले आर्थिक सहयोग गरेको छु, मैले यो गरेको छु, मैले त्यो गरेको छु। तर तपाईँ ख्रीष्ट येशू प्रभुसँग जति नजिक हुनुपर्ने हो, पवित्र आत्मालाई हामीले आफ्नो जीवनमा काम नगरुन्जेलसम्म यी सबै कुरा जे जति गरे पनि तपाईँ परमेश्वर प्रभु येशूसँग नजिक हुन सक्नुहुन्न। उहाँलाई जसरी चिन्नु पर्ने हो चिन्न सक्नुहुन्न, किनभने परमेश्वरलाई, ख्रीष्ट येशू प्रभुलाई नजिकबाट गहिरोसँग चिन्नको लागि पवित्र आत्माको सहायता, सल्लाह हामीलाई चाहिन्छ, चाहिन्छ। त्यसै गरिकन 16 अध्यायमा यसरी लेखिएको छ, 12 देखि 15 पद म पढेर सुनाउँछु। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्। सुन्नुभयो, प्रभु येशू भन्दै हुनुहुन्छ, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ, सबै सत्यतामा डोर्याउनुहुनेछ। परमेश्वरको वचनलाई प्रियहरू, तपाईँहरूले धेरै वर्ष भइसक्यो सुन्न थाल्नु भएको, प्रभुलाई ग्रहण गर्नुभएको धेरै वर्ष भयो, बाइबलको शिक्षा सन्देश सुन्नुभएको अनि पढ्न थाल्नु भएको धेरै भयो, तर कसैले पनि त्यो अनुसार जीवन जिएको देख्न नपाउँदा प्रभुलाई कति चोट पर्छ, प्रभु कति दुखी हुनुहुन्छ होला। त्यस कारणले यहाँनिर प्रभु येशू भन्दै हुनुहुन्छ, सत्यका आत्माले सबै सत्यताहरूतिर डोर्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। त्यस कारणले तपाईँले आज भित्र हृदयमा प्रभुलाई भन्नु पर्यो, पवित्र आत्मालाई भन्नुहोस्, आजसम्म म आफ्नो कोसिसमा, आजसम्म म नाटक खेलेर जिएँ, जिउन कोसिस गरेँ, अरू मानिसको अगाडि ठिक देखिनलाई मैले खुब मेहनत गरेँ, कोसिस गरेँ, मैले नाटक खेलेँ, मैले निकै प्रयास गरेँ, तर मैले भुल गर्दै रहेछु, म गल्ती गर्दै रहेछु। त्यसकारण अब उपरान्त म पवित्र आत्माको पुरा भरपुरी नियन्त्रण र अगुवाईमा म जिउँछु भनेर तपाईँले उहाँलाई आज प्रतिज्ञा गर्नुपर्छ। यदि तपाईँले पहिलो कोरिन्थी 12 अध्यायको 2 पद पढ्नुभयो भने त्यहाँ लेखिएको छ, जबसम्म पवित्र आत्मा परमेश्वरलाई विश्वासीहरूले आफ्नो हृदयमा काम गर्न दिँदैनन्, तबसम्म ख्रीष्ट येशू प्रभुलाई जसरी चिन्नु पर्ने हो त्यसरी चिन्न सक्दैनन्, चिनेका हुँदैनन्, र यहाँसम्म कि त्यहाँ लेखिएको छ ग्रहण गर्न पनि सक्दैनन्। पवित्र आत्मालाई आफ्नो हृदयमा काम गर्न नदिउन्जेल चिन्न सक्दैनन् मात्र होइन, ग्रहण समेत पनि गर्न सक्दैनन्। यहाँनिर अझ अगाडि बढ्दै जाउँदै यसरी लेखिएको छ, उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनु हुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीलाई घोषणा गरिदिनु हुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। प्रभु येशूले चेलाहरूलाई यसरी भन्दै हुनुहुन्छ। यहाँनिर एउटा अत्यन्तै गहिरो कुरा, अत्यन्तै ठुलो कुरा प्रभु येशू भन्दै हुनुहुन्छ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यो 13 पदको अन्तमा छ, दोस्रो वाक्यमा, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। जसले, जुन विश्वासीले आफ्नो जीवन हृदयमा पवित्र आत्मालाई जिउन दिएर काम गर्न दिन्छन्, उनीहरूले अहिलेको कुरा, पढेको कुरा, सुनेको कुरा, देखेको कुरा मात्रै जान्ने होइन, भोलि हुने कुराहरूलाई पनि परमेश्वरले उनीहरूलाई देखाइदिनुहुनेछ। अनि यसलाई चाहिँ अगमबाणीको दान भनेर भनिन्छ, गिफ्ट अफ प्रोफेसी। भोलि हुने कुरा, पर्सि हुने कुरा, भविष्यमा के हुँदैछ तपाईँलाई परमेश्वरले अग्रिम जान्न दिनुहुन्छ, किनभने तपाईँले आफ्नो जीवनमा पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिँदै हुनुहुन्छ। काम गर्न दिनेहरूले, पवित्र आत्मा परमेश्वरलाई, पवित्र आत्मामा जिउनेहरूले मात्रै यो खालको दान, यो खालको आशिष र यो खालको अगुवाई उनीहरूले पाउँछन्। अनि अझ अगाडि भन्दै जाने हो भने तपाईँहरू धेरैलाई लागिराखेको हुन सक्छ, मैले प्रभुलाई मेरो पाप पश्चाताप गरेर ग्रहण गरेको छु, मैले पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा ग्रहण गरेको छु, त्यसकारण सबैको अगाडि म छिरे च्याप्टर ठिक छु, राम्रो छु। तपाईँलाई परमेश्वरको वचनको आधारमा आज मैले भन्न पर्छ, जबसम्म पवित्र आत्मालाई तपाईँ हामी प्रभुका जनहरूले आफ्नो हृदय जीवनमा काम गर्न दिँदैनौँ, हामीहरूको नयाँ जन्म भएको हुँदैन। हामीहरूको नयाँ जन्म भएको हुँदैन। हामीहरूले उद्धार भनेको स्वतन्त्रता हो, उद्धार भनेको छुटकारा हो, उद्धार भनेको नयाँ तरिकाले जिउने हो, उद्धार भनेको नयाँ जीवन हो, उद्धार भनेको ईश्वरीय जीवन हो, उद्धार भनेको परमेश्वरको शक्तिमा संसारमा जिउने जीवन हो। यी सबै कुराको हामीले अनुभव किन गर्न सकिरहेका छैनौँ? किनभने यसको एउटै कमजोरी हामीले बुझ्न बाँकी कुरा, हामीले व्यवहारमा उतार्न पर्ने कुरा चाहिँ पवित्र आत्मालाई अब हामीले हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। त्यसकारणले म आज दुईटा कुरा अब छोटकरीमा बताउँछु अनि त्यसपछि हामी प्रार्थनामा बस्नेछौँ। आफ्नो हृदयलाई तपाईँले अब तयार गर्न थाल्नुहोस्, आफ्नो हृदयलाई तयार गर्न थाल्नुहोस् प्रार्थनाको लागि, प्रार्थनाको लागि, आफै परमेश्वरको नजिक जानुको लागि, पवित्र आत्मालाई आफ्नो हृदयमा काम गर्न दिनुको लागि अब तपाईँ तयार हुनुहोस्। हामीले धेरै गहिरा ठुल्ठुला कुराहरू हेरिसक्यौँ, तपाईँले सुनिसक्नु भएको छ। अनि यहाँनिर पवित्र आत्मालाई सत्यको आत्मा भनेर सम्बोधन गरिएको प्रभु येशूले सिकाउनु भएको कुरालाई तपाईँले सुन्नुभयो। त्यस कारणले गर्दाखेरि अब यो सत्यको आत्मालाई पहिलो कुरा म भन्दैछु, सत्यको आत्मा जो पवित्र आत्मा हुनुहुन्छ उहाँलाई हामीले तपाईँले आफ्नो जीवनमा विश्वासीहरूले आफ्नो जीवन हृदयमा काम गर्न नदिउन्जेल परमेश्वरको सत्यतालाई हामीले बुझेका हुँदैनौँ। तपाईँसँग ज्ञान होला, यो बेग्लै कुरा हो, नलेज हुनु बेग्लै कुरा हो, राम्रो कुरा हो, असल कुरा हो। तर तपाईँको नलेज, परमेश्वरको वचनको नलेज मात्रै छ, तर परमेश्वरको आत्माले काम गर्न दिनुभएको छ भने त्यो नलेज अपाङ्ग हुन्छ, त्यो नलेजले काम गर्दैन। त्यसकारणले जब परमेश्वरको वचनको ज्ञान तपाईँसँग छ, परमेश्वरको वचनलाई तपाईँले हृदय, मनमा, दिमागमा, मस्तिष्कमा थुपार्नु भएको छ भने परमेश्वरको आत्मालाई काम गर्न दिनुहोस् अनि बल्ल परमेश्वरले सम्पूर्ण सत्यताको गहिराईतर्फ तपाईँलाई उहाँले डोर्याउनुहुन्छ। परमेश्वरको सत्यता संसारको ज्ञानले सिक्न सक्दैन। परमेश्वरको सत्यताको गहिराईमा शैतानको के अरे माफ गर्नुहोस्, संसारको ज्ञान अनि बुद्धिले परमेश्वरको सत्यताको गहिराईमा कोही पनि पुग्न सक्दैन। परमेश्वरको आत्मालाई जसले आफ्नो जीवनमा काम गर्न दिनुभएको छ उनीहरू मात्रै परमेश्वरको सत्यताको हरेक गहिरा गहिरा खँदिला कुराहरूको रहस्य त्यस्ता विश्वासीले जाने बुझेका हुन्छन्। उनीहरू पढेका हुनुपर्छ भन्ने छैन, मण्डलीमा ठुला व्यक्ति हुनुपर्छ भन्ने छैन, उनीहरूले तालिम लिएको हुनुपर्छ भन्ने छैन, परमेश्वरको नजिक भएर जिउनुपर्छ, परमेश्वरको आत्मालाई आफ्नो हृदयमा जिउन दिनुपर्छ। अनि परमेश्वरले हरेक उहाँको वचनको सत्यताको गहिराई गहिरा गहिरा कुराहरू भित्र भित्रसम्म तपाईँलाई लैजानुहुन्छ। अनि आज धेरै विश्वासीको जीवनमा हामीले यो देख्न पाएका छैनौँ, देखिराखेका छैनौँ, दुःख लाग्छ हामीलाई, मान्छेलाई, मण्डलीको अगुवा सेवकहरूलाई दुःख लाग्छ भने परमेश्वरलाई झन् कति दुःख लाग्छ प्रभु येशूलाई। किनभने तपाईँलाई आफ्नो बनाउनुको निम्ति प्रभु येशूले आफ्नो जीवनै दिनुभएको थियो। उहाँले जे कुराको निम्ति आफ्नो जीवन दिनुभएको थियो, तपाईँले त्यस्तै जीवन जिदिनु भएको छैन भने उहाँलाई दुःख लाग्छ कि लाग्दैन? अवश्य पनि दुःख लाग्छ। त्यसकारण जबसम्म तपाईँले पवित्र आत्मा परमेश्वरलाई आफ्नो हृदय जीवनमा काम गर्न दिनुहुन्न, तबसम्म तपाईँले परमेश्वरको वचनको गहिरा सत्यताको अर्थ रहस्य बुझ्नुहुन्न। जबसम्म तपाईँले परमेश्वरको वचनका गहिरा सत्यताको अर्थ बुझ्नुहुन्न, तबसम्म तपाईँको जीवनमा संसारको शक्तिले काम गरिराखेको हुन्छ, अन्धकारको शक्तिले काम गरिराखेको हुन्छ, तपाईँको शरीरको अभिलाषाले काम गरिराखेको हुन्छ, तपाईँलाई मनपर्ने कुराले काम गरिराखेको हुन्छ, अनि तपाईँलाई भ्रमतिर डोर्याउने काम संसारका कुराले गरिराखेको हुन्छ, अनि तपाईँलाई बेवास्ता गर्ने आत्माले जकडी हुन्छ अनि तपाईलाई जे मन लागे त्यो गर्ने आत्माले पक्रिराखेको हुन्छ। जबसम्म परमेश्वरको आत्मालाई, पवित्र आत्मा प्रभुलाई हामीले आफ्नो जीवनमा काम गर्न दिँदैनौँ। तपाईलाई भ्रमको आत्माले पक्रिराखेको हुन्छ, भ्रमको आत्माले शिकार बनाइराखेको हुन्छ, तपाईको आफ्नो जीवन सञ्चालनमा तपाईको ज्ञानले अगुवाई गरिराखेको हुन्छ, तपाईको शरीरका इच्छा अभिलाषाले डोर्याइराखेका हुन्छ। यदि परमेश्वरको आत्मालाई तपाईले आफ्नो हृदय जीवनमा काम गर्न दिनुभएको छैन भने, अनि त्यति मात्र होइन, संसारका बुद्धि, ज्ञान, राम्रो असल जस्ता लाग्ने कुराहरूले तपाईलाई डोर्याएको हुन्छ। अनि तपाईको दिमागले, तपाईको मनले भन्छ राम्रो छ, असल छ, ठिक छ, तर पवित्र आत्मादेखि तपाई टाढा हुनुहुन्छ। म एउटा खण्ड पढेर सुनाउँदैछु, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् कि जसले पवित्र आत्मालाई आफ्नो जीवन हृदयमा काम गर्न दिएको छैन, अनि त्यो त्यस्ता खालका व्यक्तिहरूको जीवनमा कस्ता खालका व्यवहार स्वभावहरू हुन्छन्। अनि यहाँनिर गलाती 5 अध्यायको 16 पददेखि यो 21 पदसम्म यसरी लेखिएको छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन्। देख्नुभयो, यो शब्द पावलले किन प्रयोग गर्यो? प्रत्यक्ष छन्। जसको जीवनमा, जुन विश्वासीले आफ्नो जीवनमा पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिँदैनन्, दिएका छैनन्, संसारको भ्रममा अगाडि बढिराखेका छन्, संसारको ज्ञानका कुरामा अगाडि बढिराखेका छन्, अनि अन्य विभिन्न खालका कुराहरूमा अगाडि बढिराखेका छन्, तर पवित्र आत्मालाई आफ्नो हृदयमा जीवनमा काम गर्न दिएका छैनन् भने उनीहरूको जीवनमा भइराखेका गलत कुराहरू सबैले देख्छन्। प्रत्यक्ष भने यो होइन, सबैले देख्छन्, प्रत्यक्ष छन् जो यिनै हुन्। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पिएकटपन, जान रक्सी खाने भने यो अलिअलि खाएर के हुन्छ होइन? बाइबलमा अलिअलि खा त भनेकै छ नि। अनि त्यस्तै गरी अगाडि भनेको छ, मोज मजामा बढी ध्यान दिन्छ, आत्मिक कुरामा होइन, प्रभुका कुरामा होइन, सेवाका कुरामा होइन, आफ्नो आत्मिक जीवनलाई सुरक्षित राख्ने कुरामा होइन, मण्डलीको सेवाकाईमा होइन, तर मोज मजामा अगाडि बढ्छ। सबैले प्रत्यक्ष देख्छ कि देख्दैन? यस्तो कुरा हाम्रो जीवनमा देख्छ कि देख्दैन? सबैले प्रत्यक्ष देख्छ यो। त्यही भएर यहाँ प्रत्यक्ष भन्ने शब्दको प्रयोग गरिएको पावलले। अनि अगाडि बढ्दै जाउँ र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुन्, जस जसले यस्ता कामहरू गर्दछन् डरलाग्दो कुरा आउँदैछ। दुईटै कान मात्र होइन, हृदय खोलेर सुन्नुहोस्, मन खोलेर सुन्नुहोस्। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्, परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। प्रियहरू, आज तपाईसँग परमेश्वर बोल्दै हुनुहुन्छ, म चर्चमा जान्छु, म क्रिस्चियन हुँ। प्रभुले त्यस्ता कुरामा मतलब राख्नुहुन्न। तपाईलाई अचम्म लाग्छ होला, यो मान्छेले आज के पड्किँदैछ भनेर। यो परमेश्वरको वचन हो। परमेश्वरको वचन अङ्ग्रेजीमा भन्छ फाइनल अथोरिटी, त्योभन्दा बाहेकको कुरा केही पनि हुँदैन। यहाँ जे लेखिएको छ परमेश्वरले ठ्याक्कै त्यही गर्नुहुन्छ, त्यति मात्रै गर्नुहुन्छ, त्यहाँभन्दा बढी घटी पनि गर्नुहुन्न, बढी पनि गर्नुहुन्न। प्रकाशको 22 अध्याय पढ्नुहोस्। त्यस कारणले पवित्र आत्माले आफ्नो हृदयमा काम गर्न नदिने विश्वासीहरू, उनीहरू नयाँ जन्मको अनुभव गर्न सक्दैनन्, परमेश्वरको शक्तिको अनुभव गर्न सक्दैनन्, परमेश्वरको कामलाई उनीहरूले अनुभव गर्न सक्दैनन्। अनि यति मात्र होइन, उनीहरू परमेश्वरको राज्यको हकदार समेत हुन सक्दैनन्, परमेश्वरको राज्यको हकदारसम्म हुन सक्दैन। त्यस कारणले प्रभु येशूले यो कुरालाई अझ बढी स्पष्ट रूपमा मत्तीको 7 अध्यायमा उहाँले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गका राज्यको हकवाला हुने छैनन्। पावलले यहाँ आफ्नो शब्दमा यो कुरा बताएको छ भने प्रभु येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा पस्ने छैनन्। त्यसकारण प्रियहरू, आज तपाईँ विचार गर्नुहोस् गहिरोसँग, अब म पवित्र आत्मा परमेश्वरलाई आफ्नो हृदय जीवनमा काम गर्न दिन्छु। जसको हृदयमा, जुन विश्वासीले आफ्नो हृदयमा पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिएको छैन, उसलाई राम्रो नजिकैबाट सजिलो तरिकाले चिन्न सकिन्छ। राम्रो सजिलो तरिकाले चिन्न सकिन्छ उसलाई। जुन विश्वासीले पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिएको छैन, उसलाई सजिलो तरिकाले सतहमै राम्ररी चिन्न सकिन्छ। थाहा छ तपाईँलाई कसरी? किनभने पवित्र आत्मालाई आफ्नो हृदय जीवनमा काम गर्न नदिएका विश्वासीहरूले अरू कुनै पनि विश्वासीहरूलाई कहिले पनि उत्साह दिने जीवन जिएको हुँदैन। त्यसकारण आज तपाईँको जीवनबाट, तपाईँको व्यवहारबाट, तपाईँको बोलीबाट, तपाईँको आचरणबाट, तपाईँले गर्ने डिलिङ्सहरूबाट अरू मान्छेलाई उत्साह पुगेको छ कि निरुत्साह भएको छ कि दुखित तुल्याएको छ कि चोट पारेको छ, आज सोच्नुहोस्। यदि तपाईँले पवित्र आत्मालाई आफ्नो हृदयमा काम गर्न, आफ्नो जीवनमा काम गर्न दिनुभएको छ, जिउन दिनुभएको छ भने तपाईँको जीवन, व्यवहार, बोलीबाट अरू थुप्रै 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 मानिसहरू उत्साहित हुनुपर्छ। प्रभुमा बढ्न उत्साहित हुनुपर्छ, सेवा समितिमा जान उत्साहित हुनुपर्छ, प्रार्थनाको जीवन जिउन उत्साहित हुनुपर्छ, तपाईँको जीवन देखेर सुसमाचार जिउने जीवनमा उत्साहित हुनुपर्छ, मण्डलीबाट भइराखेको प्रभुको सेवाको काममा सहयोग, सहायता, उत्साह र उपलब्ध भइदिन उत्साहित हुनुपर्छ। यदि तपाईँले आफ्नो जीवनमा पवित्र आत्मालाई काम गर्न दिनुभएको छ भने। यदि छैन भने उल्टो उल्टो कुरा मात्रै तपाईँको जीवनमा देखिन्छ, तपाईँले देखाइरहनु भएको हुन्छ। कौवालाई गएर तपाईँले सोध्नुहोस्, ए कौवा भाइ तेरो परिचय के हो भनेर सोध्नुपर्छ? पर्दैन। ऊ कराएपछि अरे म कौवा हुँ, म कौवा हुँ भनेर ऊ आफैले भनिरहेको हुन्छ। त्यस्तै पवित्र आत्मा परमेश्वर आफ्नो जीवनमा काम गर्न नदिएका विश्वासीहरूबाट अरू कसैले कहिल्यै पनि विश्वासमा बढ्ने उत्साह अरूले पाएका हुँदैनन् त्यस्ताहरूबाट। आज तपाईँले विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सोच्नुहोस्, मेरो जीवन, मेरो बोली, मेरो व्यवहार, मेरो आचरण, मेरो जीवनशैली, मेरो घर, मेरो परिवार, मेरो पेसा, मेरो व्यवसायबाट अरूले उत्साह पाएका छन् कि खिन्न भएका छन्, निराश भएका छन् कि उत्साहित भएका छन्? तपाईँले आज त्यो सोच्नुपर्छ, तपाईँले आज त्यो विचार गर्नुपर्छ, किनभने तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ। तपाईँले आज यो विचार गर्नुपर्छ। तपाईँले आजसम्म कतिलाई ख्रिस्टमा हुर्काउनु भएको छ? मैले धेरैको जीवन देखेको छु, मलाई धेरैले भनेका छन्, मलाई सुसमाचार सुनाउन, बाइबलबाट सिकाउन डर लाग्छ, डर लाग्छ। अनि साँच्चीकै उनीहरूलाई डर लाग्दो रहेछ, किनभने उनीहरूले परमेश्वरलाई, उहाँको वचनलाई आफ्नो जीवनमा काम गर्न दिएका छैनन्। गल्ती गल्ती मात्रै देखाउँदै हुन्छन् उनीहरूले आफ्नो जीवन, व्यवहार, बोली, आचरणबाट। अरू कहिले कसैले पनि उसलाई देख्दा, उसँग भेट्दा, उसँग कुरा गर्दा, उसँग सङ्गत गर्दा उत्साह, आनन्द, खुसी, हर्ष कहिले पनि पाउँदैन। उल्टो उल्टो कुरा मात्रै देख्छ, सुन्छ, बुझ्छ, किनभने परमेश्वरको आत्मालाई उसले आफ्नो जीवनमा काम गर्न दिएको छैन। दाजुभाइ, दिदीबहिनी, जवान भाइबहिनी, छोराछोरीहरू, आज तपाईँले आफ्नो जीवनलाई यो आजको परमेश्वरको वचनको कसीमा घोटेर हेर्नुहोस्। तपाईँको जीवनबाट कतिले उत्साह पाएका छन्? तपाईँको जीवनबाट कतिले आशिष पाएका छन्? तपाईँसँग सङ्गत गर्नेहरू, तपाईँसँग डिलिङ गर्नेहरू, व्यवहार इन्टरेक्सन गर्नेहरू, क्रिया अन्तर्क्रिया गर्नेहरूले कति उत्साहित भएर प्रभुमा बढ्न पाएका छन् कि धत यो मान्छे त सङ्गत गर्न नहुने खालको पो रहेछ भन्ने प्रभाव पार्नु भएको छ? पवित्र आत्मालाई आफ्नो हृदयमा काम गर्न दिनुहोस्। पहिलो कोरिन्थीको 2 अध्यायमा यसरी लेखिएको छ, अनि हामी दोस्रो कुरातर्फ जान्छौँ। पहिलो कोरिन्थी 2 अध्यायको केही पदहरू मात्र म हजुरहरूको लागि पढेर सुनाउँदैछु। 12 देखि 15, 2 को 12 देखि 15 यहाँ यसरी लेखिएको छ। ध्यानसँग राम्ररी सुन्नुहोस्, टुवा परेर हेर्ने मात्र होइन, आफ्नो हृदयको कान खोलेर सुन्नुहोस्। यहाँ यसरी लेखिएको छ, किनभने आज तपाईँहरू एक एक हरेकलाई प्रभुले विशेष कुरा भन्दै हुनुहुन्छ जो तपाईँको हरेकको जीवनको निम्ति नभई हुन्न। यहाँ यसरी लेखेको छ, अब हामीले संसारको आत्मा पाएका छैनौँ।
तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर। सुन्नु भएको छ? के गर्नको लागि रे? परमेश्वरले दिनुभएका वरदानलाई बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। यदि पवित्र आत्मालाई तपाईँले आफ्नो हृदयमा काम गर्न दिनुभएको छैन, आफ्नो तरिकाले तपाईँ जिराख्नु भएको छ, परमेश्वरको छोराछोरी कहलिएर पनि परमेश्वरको इच्छा, वचनको शिक्षा, उहाँको चाहना अनुसार जिउनु भएको छैन भने यो भर्खरै तपाईँले सुन्नुभएको वचनको पहिलो खण्डबाट मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ, तपाईँले बुझ्नुपर्छ कि परमेश्वरको वरदानलाई तपाईँले कहिले पनि कसैले पनि बुझ्न सक्नुहुन्न। किनभने परमेश्वरबाटको वरदानलाई बुझ्न सकौँ भनेर भनिएको छ, यहाँ लेखिएको छ, तपाईँले बुझ्नुभयो, सुन्नुभयो। त्यसकारण पवित्र आत्मालाई तपाईँले काम गर्न नदिउन्जेलसम्म परमेश्वरले तपाईँलाई दिनुभएको वरदान तपाईँले कहिले पनि चिन्न सक्नुहुन्न, कहिले पनि चिन्न सक्नुहुन्न। अगाडि बढ्दै जाउँ। 13 पद, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दैछौँ। अगाडि बढ्दै जाउँ। जो मानिस आत्मिक छैन, यसको अर्थ जुन विश्वासीले आफ्नो हृदय जीवन व्यवहारमा, घर परिवारमा पवित्र आत्माले काम गर्न दिएको छैन भनेको, त्यसले परमेश्वरका आत्माका कुरा ग्रहण गर्दैन। कति दुःख लाग्दो कुरा यो कति दुःख लाग्दो कुरा छ। तपाईँका आमा बाउहरूले तपाईँलाई एकदमै राम्रो कुरा, असल कुरा, तपाईँलाई असाध्यै माया प्रेम गरेर तपाईँको हित भलो कल्याण चिताएर असल राम्रो सुझाव दिँदाखेरि तपाईँ विद्रोही व्यवहार गरिदिनु भयो भने, रिस देखाइदिनु भयो भने उहाँलाई, आमा बुवालाई कति चोट पर्छ। यो संसारिक उपमा मात्रै हो। अनि यहाँ प्रभुको वचनमा लेखिएको छ, जसले आफ्नो जीवनमा पवित्र आत्माले काम गर्न दिँदैन उसले परमेश्वरका आत्माका कुराहरू लिन सक्दैन, ग्रहण गर्न सक्दैन, मनमा राख्न सक्दैन, त्यो अनुसार जिउन सक्दैन भनेर भनिएको छ। अगाडि बढ्दै जाउँ, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ। मैले धेरैको जीवनमा व्यवहारमा यो देखेको छु। असल विश्वासी जीवन जिउनु चाहिँ धेरै क्रिस्चियनहरूको लागि मूर्खता भएको छ आजकल अचेल। यो कुरा किन यस्तो भएको भन्दा यहाँनिर स्पष्ट छ, प्रभुको दासद्वारा हामीसँग बोल्नु भएको छ कि पवित्र आत्मालाई आफ्नो हृदयमा काम गर्न नदिने विश्वासीहरूको लागि आत्मिक जीवन मूर्खता हुन्छ अरे। कस्तो डरलाग्दो कुरो, कति लाज लाग्दो कुरो। त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, कुनै पनि कुरामा झ्याम्मै हात फाल्दैन भनेको पवित्र आत्मालाई आफ्नो हृदय जीवनमा काम गर्न दिएका मानिसहरू। त्यसकारणले तपाईँले मैले बुझ्नुपर्ने कुरा, संसारका बुद्धि ज्ञानका कुराहरूले, ठुल्ठुला कुराहरूले तपाईँ हामीहरूको जीवन डोर्याउने होइन, परमेश्वरको आत्माद्वारा डोर्याइएको हुनुपर्छ। पहिलो कुरा। दोस्रो कुरा छोटकरीमा मात्रै भन्छु। दोस्रो कुरा, जो जतिले आफ्नो जीवनमा परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई काम गर्न दिएका छैनन्, दोस्रो आज तपाईँ अनि मैले सुनेर बुझ्नुपर्ने कुरा चाहिँ त्यस्ता विश्वासीहरूको जीवनबाट हाम्रो ख्रीष्ट येशू प्रभु कहिल्यै पनि महिमित हुन सक्नुहुन्न। उहाँको इज्जत त्यस्ता विश्वासीहरूले गर्नै सक्दैनन् जसले पवित्र आत्मालाई आफ्नो हृदय जीवनमा काम गर्न दिएका छैनन्। अनि यो मेरो कुरा होइन, तपाईँहरू धेरै अहिले आनन्दले सुनिराख्नु भएकाहरूलाई लागिराखेको होला, यो मान्छेले त आफ्नो कुरा राम्रोसँग चट्ट मिलाएर पो भन्दैछ भन्ने जस्तो लाग्दो हो। म तपाईँलाई परमेश्वरको वचनको खण्ड पढेर सुनाउँदैछु। हामी यूहन्नाको सुसमाचारतिर फेरि फर्केर जाउँ 16 अध्यायमा। अनि यहाँनिर यसरी लेखिएको छ 16 अध्यायको 13-14मा, 16 अध्यायको 13-14मा, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यो बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ, कसको महिमा? ख्रीष्ट येशू प्रभुको महिमा। अब राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, तपाईँ यदि मैले ख्रीष्ट येशूको महिमा गर्न नसक्ने रहेछ, अनौठो नमान्नुहोस्, बुझेर बुझ्नुहोस्। तपाईँको मेरो बलले, सांसारिक ज्ञान, बुद्धि, विद्या, धन सम्पत्ति, मान प्रतिष्ठाले ख्रीष्ट येशूको महिमा नहुने रहेछ। ख्रीष्ट येशूको महिमा तिनीहरूले मात्रै गर्न सक्छन् जसले पवित्र आत्माले आफ्नो जीवनमा काम गर्न दिएका छन्। किनभने यो मैले भनेको कुरा होइन, प्रभु येशू स्वयं आफै बोल्दै हुनुहुन्छ, उहाँले मेरो महिमा गर्नुहुनेछ। त्यसकारण जतिले आफ्नो जीवनमा पवित्र आत्मालाई जिउन दिनुभएको छ, काम गर्न दिनुभएको छ, तपाईँहरूको जीवनबाट मात्रै येशूको महिमा हुने रहेछ। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो। किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनु हुनेछ। त्यसकारण तपाईँको कानले, तपाईँको हृदयको कानले संसारका कुरालाई पछ्याउँछ कि पवित्र आत्माबाट परमेश्वरबाट आएका कुराहरूलाई पछ्याउँछ? तपाईँ आफै जाँचेर बुझ्न सक्नुहुन्छ। विचार गर्नुहोस्, विचार गर्नुहोस्, राम्रोसँग विचार गर्नुहोस्। जसले पवित्र आत्माको आवाजलाई सुन्दैन उसले संसारको आवाजलाई सुन्छ। संसारले जता जता लैजान्छ ऊ त्यता त्यता जान्छ। त्यसकारण धेरै विश्वासीहरू संसारका कुराहरूमा मगन मस्ती भएको कारण यही हो। परमेश्वरको कुरामा भन्दा संसारको कुरामा मस्ती भएर डुबेको कारण यही हो। पहिलो यूहन्ना 2 अध्याय पढ्नुहोस्। अनि यस्ता विश्वासीहरू जब संसार नाश नष्ट हुन्छ उनीहरू सबै त्यो सँगसँगै नाश नष्ट हुन्छन्। जसले पवित्र आत्माको कुरा सुनेर पवित्र आत्मातिर कान फर्काएर पवित्र आत्माको निम्ति जिउँछन्, उनीहरू संसार नष्ट हुँदा कोही पनि नष्ट हुँदैनन्, कोही पनि नष्ट हुँदैनन्, किनभने उनीहरूको भरोसा परमेश्वर र उहाँको वचनमा हुन्छ। त्यसकारणले पवित्र आत्मालाई आफ्नो जीवन हृदयमा काम गर्न दिने विश्वासीहरूले संसारतिर होइन परमेश्वरको कुरा सुन्छ, परमेश्वरको कुरा सुन्छ। उसले जहिले पनि विचार गर्छ, उसले जहिले पनि बुझेको हुन्छ, म परमेश्वरको सक्कली छोरा छोरी जन भएर जिउन पर्छ, नक्कली होइन, नाटक खेलेर होइन, एक्टिङ गरेर होइन। किनभने सक्कली छोरा छोरी, बुहारी, ज्वाइँ, नाति नातिनाले मेरो बाउको, मेरो आमाको, मेरो सासू ससुराको इज्जत जाला भन्ने हेक्का राखेर सावधानी जीवन जिउँछ। म सबै कुराको हानि नोक्सानी खेप्छु, सहन्छु, मेरो आमा बाउको इज्जत गएको म सहन सक्दिनँ भन्ने जीवन जिउँछ सक्कली छोराछोरीले, हो कि होइन? त्यसकारण तपाईँले प्रभुलाई, उहाँको आत्मालाई आफ्नो हृदय जीवनमा काम गर्न दिनुभएको छ भने तपाईँ बल्ल परमेश्वरको सक्कली सन्तान हुन्छ। अनि त्यसपछि तपाईँको हृदयमा त्यो चेतना आफै जागेर आउँछ कि परमेश्वरलाई महिमा नहुने केही पनि काम कुरा म गर्दै गर्दिनँ भन्ने निश्चयता र ठोकुवा उसँग हुन्छ, उसँग हुन्छ। त्यसकारणले तपाईँले बुझ्नुपर्छ। म तपाईँलाई एक दुईवटा उदाहरण बताउँछु, त्यसपछि हामी प्रार्थना गर्न सक्छौँ। संसारको कुराको पछि लागेका विश्वासीहरू, क्रिस्चियनहरू जे कुराको पछि लागेका छन् त्यही कुरा मात्रै पाउँछन्। राम्रोसँग सुनेर सन्तुलित रूपमा बुझ्नुहोस् है। विश्वासीहरू जे कुराको पछि लागेका छन् त्यति मात्रै पाउँछन् उनीहरूले। अनि त्यो कुराले आत्मिक आशिष दिँदैन, परमेश्वर कहाँ लैजाँदैन। धनको निम्ति मरिमेट्नेले धन पाउँछ, धनी होला। ज्ञान विद्या बुद्धि पढाइको निम्ति मरिमेट्नेले ज्ञान विद्या बुद्धि पाउँछ। मान प्रतिष्ठाको निम्ति मरिमेट्नेहरूले मान प्रतिष्ठा पाउँछ। ऊ जे कुराको पछि लाग्यो उसले त्यति मात्रै पाउँछ। तर परमेश्वरको पछि लाग्नुभयो भने, परमेश्वरको वचनको शिक्षाको पछि लाग्नुभयो भने, पवित्र आत्माको आवाजलाई सुनेर पवित्र आत्माको पछि लाग्नुभयो भने स्वर्ग पृथ्वीका स्वामी मालिक अधिकारी परमेश्वरले तपाईँलाई चाहिए भन्दा बढी सबै कुरा उहाँले दिनुहुन्छ। यो भिन्नता हो, यो भिन्नता हो। किनभने तपाईँको परमेश्वर स्वर्ग पृथ्वी धन सम्पत्ति मान मत्ता सुन चाँदी हिरा मोती सबै पूर्ण कुरा, झरी बादल शीतल चिसो तातो सबै कुराको परमेश्वर हो कि होइन? हो। त्यसकारण तपाईँले परमेश्वरको पछि लाग्नुभयो भने तपाईँलाई चाहिने सबै कुरा उहाँले दिनुहुन्छ। तर परमेश्वरको पछि लाग्न छोडेर तपाईँ कुनै एउटा निश्चित कुराको मात्रै पछि लाग्नुभयो भने जे कुराको पछि लाग्नुहुन्छ त्यही कुरा मात्रै पाउनुहुन्छ अनि परमेश्वरबाटको आशिष वञ्चित हुन्छ। राम्रोसँग बुझ्नुहोस्। तपाईँको बाउको नाममा भाइहरू दाईहरू तपाईँहरू सबै हामी आफ्ना बाउहरूका छोराहरू हौँ, होइन? दिदीबहिनीहरू चित्त नदुखाउनुहोस्, छोराहरूको कुरा गर्छु म एकछिन। तपाईँ आफ्नो बाउको छोरा हुनुहुन्छ अनि उमेर पुगेपछि अब म अब बालिग भएँ, मेरो अब नागरिकता छ, त्यसकारण मेरो बाउसँग मेरो सम्पत्तिको हक अधिकार माग्छु, दिएन भने माग्दा दिएन भने मुद्दा हाल्छु भन्ने सोच आउला, हो कि होइन? तर तपाईँलाई थाहा छ एउटा कुरा, तपाईँ तपाईँको बाउको छोरा भएर जन्मिनु भएको हो, तपाईँ फलानाको छोरै हो, तर तपाईँसँग तपाईँको बाउको छोरा तपाईँ नै हो भन्ने नाता प्रमाण नहुन्जेल केही पनि लाग्दैन, हो कि होइन? नाता प्रमाण हुनुपर्छ कि पर्दैन? नाता प्रमाण हुनुपर्छ आधिकारिक काम गर्नका लागि। त्यसकारण तपाईँले ख्रिस्ट येशूलाई मैले प्रार्थना गरेर ग्रहण गरेको छु, मैले बप्तिस्मा लिएको छु भनेर होइन, त्यति मात्रामा गमक्क नपर्नुहोस्। परमेश्वरको आत्मालाई, पवित्र आत्मा प्रभुलाई आफ्नो हृदयमा काम गर्न नदिउन्जेलसम्म तपाईँ परमेश्वरको मानिस भन्ने नाता प्रमाण नहुन सक्छ। तपाईँ परमेश्वरको सन्तान, परमेश्वरको छोरा छोरी हुनुभएको नाता प्रमाण नहुन सक्छ। पवित्र आत्मालाई काम गर्न दिनुहोस्। जसले आफ्नो हृदय जीवनमा परमेश्वरको आत्माले यसरी काम गर्न दिनुहुन्छ, प्रभु मलाई शक्ति दिनुहोस्, मलाई शक्ति दिनुहोस्, तपाईँको वचन बुझ्ने शक्ति, प्रार्थना गर्ने शक्ति, सङ्गतिमा जाने शक्ति, यो पनि माग्नुपर्छ जस्तो छ। सङ्गतिमा जाने कति खाली छ हाम्रोमा, होइन? सङ्गतिमा आउने अर्थै बुझ्दैन, बुझ्दै बुझ्दैन, किनभने आफ्नो तरिकाले जिएको छ, परमेश्वरको आत्मालाई काम गर्न दिएको छैन। सङ्गतिमा जाने अर्थै बुझ्दैन, मतलबै बुझ्दैन, वास्तै छैन, चासै छैन। सबै कुरा दिने परमेश्वरलाई मतलबै राख्दैन, आफूले चाहेको कुराको मात्रै पछि लाग्छन्। अघि नै भर्खर भने जस्तो। त्यस कारणले जब पवित्र आत्माले तपाईँलाई आफ्नो हृदयमा काम गर्न दिनुहुन्छ नि, तपाईँलाई परमेश्वरले तपाईँले सोचे जाने खोजे चाहे भन्दा शक्तिशाली किसिमले चलाउनुहुन्छ। पहिलो कुरा प्रभुको वचन अनुसार म पढ्दिनँ, तपाईँहरू जसले कापी कलम लिएर बस्नु भएको छ लेख्नुहोस्, म थुप्रै कुरा छोटोमा भन्दैछु। जसले पवित्र आत्माले आफ्नो हृदयमा काम गर्न दिनुभएको छ, प्रभु पवित्र आत्मा मसँग तपाईँ काम गर्नुभएको छ कि छैन भने तपाईँले आफूले आफूलाई जाँच गर्नु पर्दैन। तपाईँलाई भित्र हृदयदेखि प्रार्थना गर्ने मन आउँछ, तपाईँलाई भित्र हृदयदेखि परमेश्वरको वचन पढ्ने मन आउँछ, तपाईँलाई भित्र हृदयदेखि सङ्गति टुटाउनु छुटाउनु हुँदैन भन्ने हृदय आउँछ, तपाईँलाई भित्रैदेखि मैले फलानालाई उत्साह दिएर प्रभुमा हुर्काउनु पर्छ भन्ने आफै आफै भित्रदेखि स्वतस्फूर्त रूपमा त्यो आउँछ। तपाईँलाई भित्र हृदयदेखि नै मैले प्रभुको वचन सुनाउनु पर्छ भन्ने त्यो आफै आफ्नै स्वत आउँछ। अनि तपाईँ भित्र हृदयदेखि नै यो भूत आत्मा लागेको, दुष्ट आत्मा लागेको, बोक्सी आत्मा लागेकोलाई येशूको नाममा डाँट्ने अधिकार मलाई छ भन्ने निश्चयता तपाईँसँग आउँछ। र जब तपाईँले डाँट्नुहुन्छ येशूको नाममा, पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा काम गर्नुभएको हुनाले येशूको अधिकार तपाईँले चलाउन पाउनुहुन्छ र त्यो बिरामी र त्यो भूत आत्मा निस्केर जान्छ, निस्केर जान्छ। तपाईँले जब कसैलाई सुसमाचार सुनाउनुहुन्छ नि, उसले त्यो सुन्ने मान्छेले तपाईँले जब वचन बोलेर सिकाउँदै हुनुहुन्छ नि, जब तपाईँले सिकाउनुहुन्छ तपाईँको मुखबाट निस्केको बोली मात्र होइन, तपाईँको चरित्र, जीवन, व्यक्तित्वलाई पनि हेरिराखेको हुन्छ। त्यस कारणले अङ्ग्रेजीमा एउटा भन्ने भनाइ छ, deeds are much more powerful than works भनेर, के अरे वर्ड्स भन्छ। बोल्ने शब्दभन्दा तपाईँको काम बहुतै शक्तिशाली हुन्छ अरे। त्यस कारणले गर्दा तपाईँको जीवन देखेर धेरै प्रभावित हुनुपर्छ जसले पवित्र आत्माले आफ्नो हृदयमा काम गर्न दिएको हुन्छ।
जसले पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिएको हुन्छ, जुन विश्वासीले, उसले धेरैलाई आशिषित हुने जीवन जिएको हुन्छ। कति राम्रो कुरा होइन? उसले धेरैलाई उत्साह दिएर, आशिष दिएर, साथ दिएर, शान्ति दिएर, सान्त्वना दिएर हुर्काएको हुन्छ। आमाको जस्तो हृदय हुन्छ, प्रभुमा हुर्काएको हुन्छ, चोट पुर्याउँदैन, ठेस पुर्याउँदैन, बाधा पुर्याउँदैन। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। मलाई थाहा छ, म निश्चित छु, किनभने मैले तपाईँहरू एक एकजनाको निम्ति धेरै प्रार्थना गरेर आएको हुँ। अनि यो मलाई तपाईँलाई बताउनुको निम्ति भनेर परमेश्वरले दिनुभएको हो। त्यस कारणले तपाईँहरू निश्चित हुनुहोस्, आज मसँग परमेश्वर बोल्नु भएको छ। आज जे बोल्नुभयो त्यो मेरो लागि हो। त्यस कारणले उहाँले मलाई जे सुन्न दिनुभएको छ, बुझाउनु भएको छ, म त्यही अनुसार आज जिउँछु भनेर प्रार्थना गर्नुहोस्। अनि तपाईँ जुन जस्तो खालको मानिस तपाईँ यो दैलोबाट यो पवित्र स्थानमा छिर्नु भएको थियो, तपाईँले सच्चा हृदयले प्रार्थना गरेर आफूलाई सच्याएर पवित्र आत्मामा जिउने अठोट गर्नुभयो भने तपाईँ त्यही मान्छे भएर यो दैलोबाट निस्किनु हुने छैन। तपाईँ परमेश्वरमा बिल्कुलै नयाँ र शक्तिशाली भएर निस्किनुहुनेछ। आउनुहोस्, मुख खोल्नुहोस्, हात उठाउनुहोस्।